गाई मात्रै हो।
छैन, गाई पनि।
ल, ठिक छ, त्यसो भने। त्यो त नयाँ हो नि त्यो। ठिक छ।
यो सरस्वतीबाट।
ए, यहाँ रहेछ घर, होइन?
तर चित्त बुझ्या छ सरले कुरा गर्नु।
बहिनी, चित्त बुझ्या छ कि चित्त बुझ्या छ, दुख्या छ भनेपछि।
तीर्थ नजाउँ भनेपछि अब यो परानीले बास पाउँदैन।
एउटी छोरी पनि नै अहिले?
कान्छी छ।
कान्छी। यो यिनी होइन?
ल्याउनु मार्केट।
ठुलो पनि सुरु गर्यो। बस्ती गरौँ ल भन्ने हो। भैँसी छैन?
भैँसी त छ।
तल जानु।
पहिला धेरै मस्त त नदिए पनि अलिकति पनि दुध त दिन्छ भैँसीले। वडा अध्यक्षसँग केही कुरा हुँदैन।
फर्म भर्नु भएको छ कि छैन?
सरकारले गर्ने हो त।
कानुनमा जानै पर्यो। फर्म चाहिँ भर्नु। पाउने नपाउने पछि कुरा हो, जानु चाहिँ पर्छ।
चाहिँ अब
थाहा पाउनु पर्यो हामीले।
टाइम छ जानुहुन्छ भने यदि भरिदिन्छन् भने वडा अध्यक्षले।
हजुर।
अब दोस्रो कुरा हो।
हजुर।
अगाडिको काम त गर्नु पर्यो नि, आफ्नो काम होइन?
हजुर, त्यो त हो।
तपाईँले आफ्नो काम अब हुँदै भएको छैन भनेपछि बोल्ने ठाउँ पनि त रह्यो नि त, होइन?
हजुर।
त्यति गर्नु पर्यो। मैले भने
चौरमा आएर बस्ने दिन नभन्ने कहाँ हुन्छ त?
गाउँले अनि पहिले एक दुई आएर हुन्छ नि त झगडा गर्न गाउँले आएर।
एकपटक त आए।
अनि
जनता बढ्यो भने जान्छ कहाँ?
के?
यो बाहिर बस्छ अलि।
होइन। यी निकाल गर्ने फेरि अहिले। यसो राखिराखेपछि आफ्ना मान्छेहरूको पछि छोरा नाति भएको बेला, यी तिम्रो बाजे यस्तो थिए, यति राम्रो थिए र। ठिक।
बिगार्यो, कलमतेले बिगार्यो, बिगार्यो।
नै, नै, माइत बसिरहेको छ। घर कब्जा गर्नु पर्यो नि, छोराछोरी।
बस्दिनँ माइत।
हो, घरै बस्नु। सासु ससुरा को हुन्, ठिक छ?
सासु त 2-3 वर्ष बस्यो, 3-4 वर्ष आएर एकचोटि हाल्या हो, त्यहाँबाट मिली खाने दुई तिन हेर्छु, बच्चा बच्चा छोरी हेर्छु पनि आउँछ, असोदा पनि जग्गा नाममा दिनु पनि आउँछ।
अनि के गर्न आएछ तिमीहरू?
भट्टीचौर घुम्न हेर्न आया हौँ क्या।
तिमीहरू त घुम्न आयो तिमीहरू। ए, त्यत्रो धेरै धेरै नहाल्नु के? त्यसैलाई बाँड्नु दुई ठाउँमा है। बाहिर, बाहिर। त्यो यता, त्यो यता ल्याऊ। हो, यसरी। तिम्रो हातको खायो भने राम्रै हुन्छ। ल, ठिक छ, बस न दाजु।
यस्तो व्यवस्था के?
ए, खाइकन सिद्धो भन्ने होला।
तपाईँहरू भोलि जानुहुन्छ घर?
जान्न, म मात्रै जान्छु। तिमीहरूभन्दा राम्री राम्री माथि पाटन चोरेकी मान्छे। को जाने हो अब? दुई गोटी नि पठाएपछि वहीँ रहेछ लिनु।
हामी पठाएर जाँदैन, खुट्टा दुख्या। आफू रुन नहाँस्नु भएको छ, कहिले नहिँड्या भइकन।
भन्छन् कि यस्तो राम्रो हात अलिकति फाट्नुपर्छ कि यहाँ पाटन आएपछि केही हुँदैन फाटेपछि। अनि यहाँ अनि दही लागेर गया जानु त। के गर्ने?
गोठो त छ नि यहाँ, गोठो नाम बाबै थाहा हुने हो, मेरो नाम।
ऊ त्यो गोठो भनेपछि भइगयो। हाल्छु, कति रुपियाँ हुने रहेछ? त्यो रुपियाँभरि तिमीले ल्याऊ, खलङ्गा आयो भने ल, बाटो खर्च भयो तिमीलाई, आनन्द भयो है। भन्ने जस्तो लाग्यो तिमीलाई। अरू केमा खतरा
पुरै भिडियो बनाउनु त हाम्रो मोबाइलमा हालिदिनु होला, क्यामेरा राम्रो रहेछ।
आऊ, ल्याऊ।
फुलहरूको भिडियो बनाउने।
आऊ आऊ होइन, मेरो मोबाइलमा
टाउको त गिरिया पकेर कत्रो बाटो छ।
तिमी आफै बोलेर बनाऊ नि त माथि, म मोबाइल दिन्छु, खिच होइन, अनि तिम्रोमा हाल, अनि म यहाँ डिलिट गरिहाल्छु है। यसरी एकैचोटि दुइटा लम्बा बनाइदिनु।
घुमाइदिनु त नि यता।
यता फुल छैन फेरि, यता मात्रै छ कि। ल है। हेलो गाइस, नमस्कार। दुध खान पनि पाउनुहुन्छ, त्यसैले गर्दाखेरि यहाँहरू सबैलाई यो ठाउँमा स्वागत छ। ल हेर्नुहोस् त, आहा बादल।
हेलो गर।
त्यो उता कहाँ छ कि
यहाँ के ठोक्यो रे, बिज्यो रे, कति रे, कसो
खाने याद हुन्छ, अर्का घरमा के याद?
कहाँनिर छ तिम्रो घर? ए उहाँ त्यहाँ पनि कुन नौलो कुरा गरेर नगए भए भन्नु गइरह म। खोइ कति वर्ष भयो, 15-16 वर्ष अगाडि भयो म गएको छु। छाता ल्याऊ बाबु, ल्याऊ।
नाम भनेर म यस्तो गाउँको हुँ, यस्तो मेरो नाम, म यो ठाउँमा आएको छु भने अब राम्रो हुन्थ्यो भने क्या।
त्यो मैले भन्दिनँ नि, त्यो त भन्न मिलेन नि। तिमीहरू भिडियो हाल्ने अनि दुई आमा छोरी यहीँ बस्नुहुन्छ? माथि त्यहाँ हो, अघि भागेवाली यिनी हुन्। कान्छै बुढी
साइलो साइलो पछाडि आएको थियो नि जुन खेर, त्यसको बुढी अर्को सानी
त्यसकी बुढी
पानी पराउलियो।
कहाँ बाबु घर?
ओए चोट लाग्ला है।
भरे
अन्त नि चोट लाग्ला है।
त्यहाँ गइयो भने अप्ठ्यारो हुन्छ।
आया।
केटाहरू तिमी यहीँ छौ? तिमीहरू के कम छौ र कुरा गर्ने बेला? एकचोटि भेट्नु है, म फर्मसम भरेको छ कि छैन, मेरो के छ कसो छ बुझ्नु है, नत्र भने यो के दुःख गर्ने गर्ने अनि फेरि
हुन्छ हुन्छ।
खाली गरेर हिँड्नु।
भाइ छ।
ढोटचौरा पनि त्यही भनिरहेको छु।
घर नफाल्ने।
कि लाल पूर्जा लिने तपाईँहरूले, कि खुरुक्क झोला बोकिन घर जाने, घर फालिदिने, पहिला जस्तो बनाउने।
मजाले।
त्यो गर्ने, त्यसको लडाइँ गर्नु। बस्यो ढोटाचौरा 22 घर दूरी रहेछन्। 22-23 लाङ।
यो माथि यो दरिबानी हो, यो लास।
दरिबानी गुट ल्याएछन्।
ल्याएछन्। यो छाउडो यो पटक दुई पटक आयो यहाँ।
हामी आफ्नै वडाले जसले हामी त्यो बत्ती बाल्ने हामीले
बस्या भाइ, हाम्रो भाइहरूले भनेका हो तपाईँले। तिमीहरूले अलिक बुझिए त बुद्धिजीवी नभए भने जिन पाए पऱ्यो क्या हल्ला गर्नु त बाबा दिने क्या दिने बहुत हल्ला।
एउटा हाम्रै भाइ हो, घरभित्र भाइले के भन्यो भने ठिक छ दाइ, तपाईँ दिलबाई जितेपछि र हामी खानेपानी गर्ने एकदम समस्या छ हामी तलबारी घोटी लागेको हल्ला पकाउने मेरो जिम्मा भाइ दाइ महेन्द्र
अहिले जामा बड्डोमा जानु होइन गया।
हामी गरेकै
पछि तपाईँको पछि हाम्रो गर्छ नि, पछि पार्टी म त यस्तो थाहा भयो तिनीहरू विश्वास ल्याएर त्यहाँबाट पछि एक दुई वर्ष भएन भने यसो।
अहिले तल गोविन्दबाट है, गोविन्दबाट अहिले एक करोड त जे छ त्यही खाने, जे छ त्यही खाने।
छ भने दाल मासु त अब त्यो
भएको त के भयो?
नापी आइज लाउँछ त खान्छ।
नापी मसँग अहिले छैन। अलिअलि छुटफुटहरू के के हुन्छ गरिराख्नु होला। दसैँ र तिहारको बिचमा बसौँला तपाईँहरू हामीहरू। ल दिने कि तपाईँहरू जा।
त्यस्तो नगएर पनि आश्वासन दिनु पऱ्यो क्या। अहिले मैले भनिदिनु पर्छ बामनमा।
यता उता होइन।
ओ।
मसँग केही मतलबै हुँदैन। वडामा जानु, दुईटा फोटो लिनु, दुईटा नागरिकता लिनु, गर्ने काम उनीहरूले गरिदिन्छन्। पछि यो त
आइयो, तर त्यही पनि कानुनले भगाउनै पर्छ भनेर आखिरी हुन भगाउने त कानुनले भगाउँदैन। भगाउने पनि अब गाउँले हो, जनताले हो। आखिर जनता नमिले, गाउँले नमिले।